दिन पाएँ, साथीहरूको अगाडि कति राम्रो देख्छ भनेर यो दिमागमा आउँदैन अलिकति पनि।
अझ यति पनि किनिदिएछु अझ। अब कहाँबाट ल्याएँ, कसरी ल्याएँ त्यो सोच्नु छैन। खालि यो भएन त्यो भएन। अब तिनीहरू कहाँबाट ल्याइदिनु त नि? अब दाँत बेचौँ भने सुनको होइन, अब त्यो दाँत कसरी लाने होइन। अब झन् त्यही पनि नक्कली भए पनि अरूको अगाडि कमसेकम देखाउनको लागि भयो भने त छ नि।
त्यसो भनेर कहाँ पाइन्छ बुढा? त्यसो भनेर सुख पाइँदैन है। म अरू कुरा थाहा छैन, दाँत बेच्ने यस्तो बेच्ने त्यस्तो बेच्ने होइन, जहाँबाट हुन्छ जसरी हुन्छ काम गरेर हुन्छ के गरेर हुन्छ, मलाई चाहियो भनेपछि चाहियो। मलाई यसमा यहाँ तिरडी पनि चाहियो, मलाई चप्पल पनि चाहियो। चप्पल पनि यस्तो लगाएर हिँड्दाखेरि साथीभाइको अगाडि सबैजना मान्छेहरू छपक्कै लाएर दरखाना हिँड्छन्, सबैजना एक महिना अगाडिदेखि हिँड्छन्। म
ए बुढी, अनि हाम्रो त्यो पहिलेको दिनहरू बिर्सियोस् होइन।
मलाई थाहा छैन है बुढो,
त्यो बेलाको कस्तो थियो, अहिले त्यही यति भए पनि लाउन पाएको छ। अनि नक्कली भयो भने अरूले त नक्कली भनेर भन्दैन नि।
पहिलाको जमाना कहाँ पुगिसक्यो, अहिलेको जमाना कहाँ आइसक्यो। त्यस्तो भनेर हुन्छ? हुँदैन मलाई त्यस्तो त। म बुझ्दिनँ यस्तो कुरा, म बुझ्दिनँ। मलाई चाहियो भनेपछि चाहियो चाहियो।
चाहियो भनेर पाइयो पाइयो पाइन्छ र भनेर मुखले भने जस्तो हुन्छ।
पाइयो, दिएपछि पाइएन त,
दिएपछि त पाइन्छ, त्यो पाउनलाई त ल्याउनु पऱ्यो नि त।
थाहा छैन मलाई, मलाई चाहियो।
चाहियो भनेर पाइन्छ त्यस्तो कुरा छैनन्। तिनी कुरा जो छ त्यसमा चित्त बुझाउनु पर्छ। हेर त्यो पाइयो पाइयो चाहियो त्यो भन्ने होइन है।
यहाँ चप्पल पनि यस्तो लगाएर हिँडिरहेको छु, साथीहरूको अगाडि पनि लाजै लाग्छ।
मेरो चप्पल हेर त यहाँ कस्तो छ कि, ए मेरो चप्पल हेर त। आफूले नलाई नलाई यस्तो लिइदिएछु यार, यस्तो राम्रो राम्रो लिइदिएछु, आफू चाहिँ यस्तो लगाएर हिँड्नु परेछ।
हजुरको तिज हो र हाम्रो पो हो त, चेलीहरूको तिज हो नि।
हो त्यही भएर त आफूले नलाइकन तिमीले लिइदिएको छु त यार।